हर्क साम्पाङको पार्टीलाई जातीय पार्टी भनेर समाजमा भ्रम छर्ने त्यस्ता व्यक्तिहरू नै हो यो देशमा एक अर्कालाई लडाउने, नेपालीहरूलाई लडाउने, आफ्ना घरका परिवारहरूसँग लडाउने। अबको दिनमा त्यस्तो हुनु भएन साथीहरू, किनभने अब आएको छ श्रम संस्कृति पार्टी, जसले कुनै पनि जात धर्म केही भन्दैन साथीहरू। हामी सबै एक हो, नेपाली दाजुभाइ दिदीबहिनीहरू, हामी सबै एक हो, यसरी बुझौँ। हामी कसैको पुछार भएर नहिँडौँ, सत्यको पक्षमा हिँडौँ। हामीलाई विश्वास छ, अझै नेपालमा बस्ने कति मान्छेहरूले नबुझेको हुनसक्छ, तर हामी कर्म गर्ने, दिनभरि काम गरेर श्रम गरेर होइन, आफ्नो पेटको लागि पनि आफ्नो देशको लागि पनि श्रम गर्ने मान्छेलाई थाहा छ, श्रम नगरिकन मेहनत नगरिकन केही पनि हासिल हुँदैन। तर दुनियाँलाई आँखा छलेर लुटेर लिएको धन बस्दैन पनि। त्यही भएको कारणले हर्क साम्पाङको पार्टी जातीय पार्टी होइन, यो सम्पूर्ण नेपालीको पार्टी हो। तपाईँहरूले यो यस्तो खालको भिडियो पनि हेर्न सक्नुहुन्छ।
हर्क साम्पाङको जातीय पार्टी भन्ने सुनेको थिएँ, आज उम्मेदवार बाहुनै भेटे, तर जातीय होइन रहेछ।
देख्नुभयो नि, अब तपाईँलाई थाहा भयो हर्क साम्पाङको पार्टी जातीय पार्टी होइन। यो भ्रममा नजानु होला। यो नेपालीहरूलाई सबैलाई एकजुट गराउने पार्टी हो, जसले भोलिको दिनमा हाम्रो देश नै समृद्धि विकास भएपछि हामी सबैले हामीले भनेको जस्तो हाम्रो देशमा केही गरेर बाँच्न सक्छौँ साथीहरू। त्यही भएको कारणले हामीले आफ्नो स्वार्थभन्दा माथि उठेर श्रम संस्कृति पार्टीलाई यसपालि भोट दिनुपर्छ साथीहरू। हस्त नमस्कार, जय नेपाल।